भास्कर क्षेत्री नेपालको शेयर बजारका युवा ट्रेडर। विक्रम सम्वत 2048 सालमा जाजरकोटको भेरी नगरपालिकामा जन्मिएका क्षेत्री हाल शेयर बजारमा सक्रिय ट्रेडरको रूपमा रहेका छन्। स्कुल लेभलको शिक्षा नेपालगञ्जबाट पुरा गरेका क्षेत्रीले साइन्समा +2 र ब्याचलर पोखराको PN क्याम्पसबाट पुरा गरे। उनले मास्टर भने काठमाडौँको रत्नराज्य क्याम्पसबाट गरेका हुन्। हाल उनले नेपाल ल क्याम्पसबाट LLB गरिरहेका छन्। सम्पदा लघुवित्तका सञ्चालक रहेका क्षेत्री नेपालमा अपरेटरले कसरी स्क्रिप्ट चलाउँछन् भन्ने विषयमा दखल राख्छन्। उनी बजारका सक्रिय ट्रेडर क्षेत्रीका कुरा सुन्न हामीले कोटेश्वर स्थित हाम्रै स्टुडियोमा बोलाएका छौँ। स्वागत छ सर।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
कसरी हेरिरहनु भएको छ मार्केटलाई? किनबेचको दर कस्तो छ?
किनबेचको दर अहिले पछिल्लो कन्टेक्समा चाहिँ ठिकै छ, तर मार्केट कस्तो भएको छ भने चाहिँ अलि ट्रेडर मैत्री र चाहिँ एकदम छोटो समय अवधिका लागि र चाहिँ नि पुरै बजारै समग्र भन्दा पनि सेक्टर स्क्रिप्टहरू होइन, यसरी चाहिँ मार्केट चाहिँ चलिरहेको छ। जो समग्रमा मार्केट ठिकै देखिरहेको छु मैले।
72 घन्टेले तनाव गरायो भनेपछि के कुन हिसाबमा यसलाई 72 घन्टेलाई तनावको दरले हेर्ने कि अथवा पोजिटिभले पनि हेर्न सकिएला, कसरी हेर्नुहुन्छ तपाईँ?
तनावै यसलाई अब तनाव पोजिटिभ भन्दा पनि मार्केटको नेचरै यस्तै हो। अब चाहिँ टेक्नोलोजीले गर्दा सबैको हात हातमा TMS छ होइन, मान्छेले चाहिँ नि आफूले चाहिँ किन्न चाहेको स्टक, बेच्न चाहेको स्टक, बेच्न चाहेको समय होइन, समयको कारणले पनि मान्छेले चाहिँ नि छोटो समय अवधिमा पनि किनबेच गरिराखेका छन्। त्यसो भएकोले यो बजारको चाहिँ अब यो नेचरै यस्तै हो, स्टक मार्केटको संसारभरि नै यस्तै हो। अझ हामी कहाँ त के छ भने चाहिँ किनेको 3 दिनपछि मात्रै खातामा आउने चाहिँ छ। अब हाम्रो मार्केटले नै अझ चाहिँ नि अलि लङ टर्म प्रवृत्तिको चाहिँ नि अलि लामो टाइमसम्म होल्ड गर्ने प्रवृत्ति बनाएको छ। अब जबकि बाहिर चाहिँ नि अझै झन् छोटो छोटो समयमा चाहिँ इन्ट्राडेमा चाहिँ नि किनबेच भइरहेछ।
इन्ट्राडे नि हुन्छ, अझ तत्काल किनेर तत्काल बेच्न पनि सकियो होइन? त्यस्तो पनि आवश्यक छ नेपालमा।
आवश्यक छ, आवश्यक छ। अब बजारमा जसले चाहिँ नि आफ्नो पुरा समय दिनुभएको छ, जसले चाहिँ बजारलाई चाहिँ मोनिटर गर्न सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ, उहाँहरूका लागि त हुन्छ। यसले राज्यलाई पनि टेवा नै दिन्छ एक हिसाबले चाहिँ नि। त्यसो भएरले युवाहरू चाहिँ झन् एक्टिभ छन् होइन, त्यसो भएकोले उनीहरूको लागि चाहिँ नि बजारको छोटो समय अवधि पनि चाहिँ नि हुँदा राम्रो देखिन्छ।
अहिले पछिल्लो समय के छ भन्नुहुन्छ भने विशेष गरी युवा ट्रेडरहरू मार्केटमा हाबी भए, युवा ट्रेडरहरू बढी आएका छन्, जसले गर्दाखेरि पोजिटिभ कुराहरू पनि भएका छन्, नेगेटिभ कुराहरू पनि भएका छन्। युवाहरू पुराना लगानीकर्ताहरूले पुरानो शैलीले कारोबार गर्थे, तर युवाहरू आएर फरक शैलीले कारोबार गर्छन् भन्ने गरिन्छ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ। मेरो नजरमा युवा ट्रेडरको रूपमा मैले तपाईँलाई पनि हेरेको छु। युवा ट्रेडरै बन्नुपर्छ भन्ने कुरा तपाईँलाई चाहिँ कसरी आवश्यकता लाग्यो? बजारले कसरी युवा ट्रेडर बनायो तपाईँलाई?
अब बजारमा चाहिँ युवाहरू ट्रेडर छन्, पक्कै पनि युवाहरू छ, अलिकति एक्टिभ, अलिकति इनर्जेटिक र चाहिँ नि अलिकति अपडेटेड हुन रुचाउँछन्। अब बजारमा अपडेटेड भइरहन पर्छ। जस्तो चाहिँ नि अब पुरानो लगानीकर्ताहरू चाहिँ नि अलिकति ट्रेडिसनल वेमा हुनुहुन्छ जो भन्ने विषय छ, उहाँहरू पनि अब अलिकति चाहिँ नि बिस्तारै एडभान्स बन्दै जानुपर्छ। बजार चाहिँ नि दिन प्रतिदिन चाहिँ नि यो के भइरहेछ भने चाहिँ एडभान्स हुँदैछ। मैले आजका मितिसम्म जे कुरा पढेर सिकेर चाहिँ गरिरहेको छु, यो अबको 4-5 वर्षपछि नै यही कुरामा पनि मैले चाहिँ अपडेट गर्न सकिनँ भने म आफै प्लान भएर जाने हो। त्यसो भएकोले प्रविधिहरू चाहिँ नयाँ नयाँ प्रविधिहरू आइरहेको छ, अहिले आइटीको दुनियाँ छ होइन। त्यसो भएकोले अब यसले चाहिँ आइटीको दुनियाँले चाहिँ टेक्नोलोजीको दुनियाँले चाहिँ किनभने बजार पनि चाहिँ त्योसँग चाहिँ एकदम चाहिँ अभ्यस्त छ, बजार पनि बिस्तारै अपडेट हुँदै जान्छ र हामी पनि अपडेट हुँदै गइएन भने चाहिँ लोपोन्मुख हुने हो। त्यसो भएको कारणले अब नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ जुन जुन आइरहेछन् त्यो चाहिँ पढ्न पऱ्यो, रिसर्च गर्न पऱ्यो र त्यसलाई चाहिँ समातेर हिँड्न सकियो भनेपछि बजारसँग हिँड्न सकेला, नभए त चाहिँ पुरानो इतिहास मात्रै हुनेछ।
त्यही अनुसार तपाईँ पनि युवा ट्रेडर बन्न अग्रसर हुनुभयो।
यो बजारलाई त समातेर हिँड्नै पर्छ। बजार
सुरुदेखि नै तपाईँ टेक्निकल युवा ट्रेडर हुँदै अगाडि आउनुभयो कि अथवा पुरानो तरिकाले अथवा इन्भेस्ट पनि गर्ने तरिकाले बजारमा कारोबार गर्दै जानुभयो?
सुरुवाती चरणमा म इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर चाहिँ इन्भेस्ट गरेर आएको थिएँ।
पछि यसलाई चाहिँ अब मैले अर्को व्यवसाय पनि थिएँ, त्यो भएर पनि होला होइन। पछि मैले चाहिँ अलिकति यो बजार चाहिँ अलिकति हाम्रो चाहिँ नि जसरी चाहिँ नि यो टिएमएसहरू आयो होइन, टिएमएस आइसकेपछि चाहिँ नि अब अलिक टेक्नोलोजीमय हुँदै गयो बजार चाहिँ नि, जुन पहिलाको ट्रेडिसनल वे थियो त्योभन्दा अलिकति एडभान्स भइसकेपछि अब हामीले चाहिँ नि यसमा चाहिँ नि बजारका कुराहरूलाई रिसर्च गर्न सजिलो भयो होइन।
रिसर्च गर्न पनि अलिक सजिलो हो।
अनि त्यसपछि चाहिँ नि टेक्निकल कुराहरू, प्राविधिक कुराहरू चाहिँ नि बिस्तारै हेर्दै गइयो र चाहिँ त्यसलाई टाइम दिन गयो, त्यसमा रस पस्दै गयो। जब रस पस्दै गयो त्यसपछि चाहिँ नि एक हिसाबले भनौँ भने चाहिँ पुरै एकदम चाहिँ यसप्रति चाहिँ मेरो पुरै लगाव रह्यो र म चाहिँ फुल्ली चाहिँ रिसर्च, अध्ययन र चाहिँ एकदम ट्रेडर नै भएको छु अहिले चाहिँ।
खास वास्तवमा तपाईँ टेक्निकल नि हेर्नुहुन्छ पुरै, अरू केही हेर्नुहुन्न?
अहिले त म पछिल्लो कन्टेक्समा चाहिँ नि बजारको चाहिँ नि टेक्निकल कुराहरू चाहिँ हेर्छु, तर मेरो मुख्यतया चाहिँ मेरो विषय चाहिँ कहाँ रहन्छ भने चाहिँ रियल टाइम डेटामा जान्छ। सुरुवाती चरणमा मैले टेक्निकल कुराहरूलाई नै बढी हेरेँ, टेक्निकल चार्टहरू हेरेँ, प्राइसहरू हेरेँ, क्यान्डल यो चाहिँ के अरे यो चाहिँ इन्डिकेटरहरू हेरियो, बजारका चाहिँ त्यसपछि चाहिँ भोल्युमहरू हेरियो होइन। तर बिस्तारै बिस्तारै चाहिँ के रहेछ भनेपछि त्यो पनि ट्रेडिसनलै रहेछ भन्ने लागिरहेछ। त्यसको आवश्यकता छ, तर मुख्यतया चाहिँ रियल टाइम डेटा नै चाहिँ एकदम बढी महत्त्वपूर्ण कुरा। म अलिकति चाहिँ जिम साइमन्सको फ्यान पनि हो। चाहिँ अब सबैभन्दा संसारमा बढी एनुअल रिटर्नको हिसाबले चाहिँ 66% र जति चाहिँ उनको चाहिँ एनुअल रिटर्न भेटिन्छ।
रिटर्न।
उनले चाहिँ टेक्निकल कुराहरू भन्दा पनि चाहिँ फिजिसियन्स, म्याथमेटिसियन्स, स्ट्याटिस्टिक्स र कम्प्युटर मोडल्सहरूलाई चाहिँ बढी फलो गर्थे। चाहिँ उनले चाहिँ डेटामै बढी चाहिँ उ गर्थे, जुन चाहिँ रियल डेटा नै हो। त्यही रियल डेटा नै चाहिँ चार्टमा पछि के हुन्छ त, रिफ्लेक्ट हुन्छ। त्यसो भएरले चार्टमा आउने कतिपय कुराहरू चाहिँ ल्यागिङ हुन्छन्, रियल डेटा नै लिडिङ हो। त्यसो भएरले लिडिङ डेटाकै पछि हामी चाहिँ फलो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
चार्टमा सबै कुरा आउँदैन र?
आउँछ, चार्टमा नआउने होइन, आउँछ, तर के हुन्छ भने रियल डेटाबाट रिफ्लेक्ट भइसकेपछि चाहिँ नै चार्टमा आउने हो विषय चाहिँ।
भनेपछि रियल डाटा नै हेर्नु पर्यो कारोबार गर्दा।
कारोबार गर्दा चाहिँ हामीले लाइफ टाइममा जो रियल डेटाहरू भेट्छौँ त्यो डेटालाई ल्याएर चार्टमा चाहिँ हेर्न सकिन्छ। तर चाहिँ नि चार्टको चाहिँ हामीलाई के हो भने चाहिँ त्यो प्राइस चाहिँ नि अब कति चाहिँ हामी कहाँ रिस्की छ होइन, औसत भ्यालुभन्दा कति चाहिँ नि तल माथि छ भनेर चाहिँ हेर्न चाहिँ सकिन्छ चार्टमा चाहिँ। अब तर रियल डेटा पछि नै चार्टमा चाहिँ रिफ्लेक्ट हुने हो।
भनेपछि टेक्निकल चार्ट इन्डिकेटरहरू होइन, अब भोलमका कुराहरू जुन हामीले चार्टमा देख्छौँ, यी कुराहरू त बिस्तारै फ्लप हुँदै जाने हुन् कि अथवा के हुने हो स्थिति यो, कि यसले यो पनि हेर्न चाहिँ हेर्नुपर्छ भन्ने तपाईँको धारणा हो कि अथवा के हो त खास वास्तवमा? किनकि हाम्रो नेपालमा विशेष गरी टेक्निकल चार्ट हेरेरै लगानी गर्ने लगानीकर्ता बढिराखेको मैले देखेको छु क्या। तपाईँले यो भनिरहँदा यो चाहिँ अब पुरानो प्रविधि हुँदै गयो जस्तो प्रकृतिको कुरा गर्दाखेरि यसलाई कतिको विश्वास गर्ने त भन्ने एउटा प्रश्न हुन सक्छ लगानीकर्ताको।
चार्ट हेर्नु हुँदैन अथवा यो पुरानो हुँदै गयो भन्ने कुरा मेरो मनसाय होइन। मेरो मनसाय कस्तो भनेपछि चार्टमा भइरहने गतिविधिहरू, त्यहाँ हुने म्यानुपुलेसनहरू, त्यहाँ प्राइसको म्यानुपुलेसन, भोल्युमको म्यानुपुलेसन, जो म्यानुपुलेसनहरू चार्ट मात्रै हेर्दा चाहिँ जो हामी पाउँछौँ नि चाहिँ नि त्यो कुरालाई चाहिँ हामीले के गर्दै जानुपर्छ त, एडभान्स गर्दै जानुपर्छ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ अब केलाउन सक्न पऱ्यो होइन। चार्टभित्र पनि चाहिँ हुन सक्ने भइरहेका म्यानुपुलेसन, हुन सक्ने म्यानुपुलेसन र चाहिँ नि इन्डिकेटरहरूबाट पनि बाइसेल गर्ने जो गर्नुहुन्छ उहाँहरूले त्यसलाई रिफाइन गर्दै जानु पऱ्यो। अब इन्डिकेटरहरू प्रयोग गर्दै जाँदा पनि चाहिँ नि लिडिङ इन्डिकेटर, ल्यागिङ इन्डिकेटर होइन, त्यसमा चाहिँ कसरी चाहिँ त्यो हामी अगाडि पुग्न सक्छौँ होइन, त्यसलाई चाहिँ रिफाइन गर्दै लानु पऱ्यो। अलिकति चाहिँ त्यसमा रिसर्च बेसमा जानु पऱ्यो। तर मुख्यतया के हो भने मेरो भनाइको तात्पर्य के हो भने चाहिँ टेक्निकल चार्टलाई प्रयोग गरौँ, टेक्निकल चार्ट आवश्यकता छ, यसलाई एडभान्स बनाउँदै जानुपर्छ, हाम्रो अध्ययनलाई पनि बढाउँ लिएर जानुपर्छ। तर त्यसका निम्ति चाहिँ रियल डेटा चाहिँ हामीले चाहिँ नछोडौँ, रियल डेटा पछि चार्टमा चाहिँ आउँ भन्ने मेरो कुरा हो।
एउटा कुरा एकजना लगानीकर्ताले भन्दै हुनुहुन्थ्यो, टेक्निकलको चार्टको क्यान्डल त मै बनाइदिन्छु, टेक्निकल हेरेर पनि हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै परिस्थिति छ कि क्या हो नेपालमा जस्तो पो लाग्यो त मलाई तपाईँको कुरा सुन्दै जाँदा।
क्यान्डल त अब क्यान्डल होस्, भोल्युम होस्, प्राइस, यो जो कुराहरू छ होइन, अब चाहिँ अपरेटरले सबै अपरेटरले हेर्छन् त चाहिँ हेर्दैनन् त म भन्दिनँ होइन। अब केही अपरेटरले चाहिँ नि चार्ट नहेरेर पनि कारोबार गर्नुहुन्छ ठुलो लगानीकर्ताहरूले। उहाँहरूले चाहिँ नि जब लागिसकेपछि त्यो के देखिन्छ त बजारमा चाहिँ नि एक किसिमको चाहिँ नि प्राइस देखिन्छ, भोल्युम देखिन्छ। अब जसले चाहिँ नि म चार्ट के अरे चाहिँ क्यान्डल बनाइदिन्छु, भोल्युम बनाइदिन्छु जो भन्नुहुन्छ, त्यो त्यस्तो प्रकारको म्यानुपुलेसन हुन्छ। उहाँहरूले पनि त्यो चाहिँ के अरे म्यानुपुलेसनका निम्ति चाहिँ नि देखिराख्नु भएको हुन्छ, म्यानुपुलेसन भइरहेका गतिविधिहरू त्यो अनुसारले म्यानुपुलेसन गर्नुहुन्छ। म्यानुपुलेसनबाट हामी कसरी जोगिने? सबैजना चाहिँ म्यानुपुलेसनबाट के के कुरामा म्यानुपुलेसन हुन्छ, के के भएका गतिविधिहरू हुन्, त्यो कुराहरूबाट हामी बच्न सक्नु पऱ्यो, त्यस्ता बनाउनेहरूबाट चाहिँ जोगिन पऱ्यो।
जोगिने चाहिँ कसरी त? तपाईँ कसरी जोगिनुहुन्छ आफै?
म चाहिँ अब नेपालको मार्केटमा चाहिँ हामी कहाँ केही टुल्सहरूको चाहिँ अभाव छ। जस्तो चाहिँ नि अब बाहिरको उसमा चाहिँ नि यदि लाइफ टाइम र लाइफ टाइम पछि पनि रियल बाइङ हो कि या रियल सेलिङ हो होइन, तपाईँ यत्तिकै भोल्युम मात्रै हेरियो भने त्यो बाइङ हो या सेलिङ हो भनेर चाहिँ छुट्याउन सकिँदैन।
भोलुम मात्रै हेरिन्छ।
प्राइस पनि अब मार्केट घटिरहेको, कुनै बेला मार्केट घटिरहेको अथवा स्टक घटिरहेको हुनसक्छ, तर त्यहाँ चाहिँ के भइरहेको हुनसक्छ, बायरले चाहिँ बाई गरिरहेको हुनसक्छ। अनि ठुलो ग्रिन क्यान्डल बन्छ, ठुलो प्राइस पनि बढ्छ, तर त्यो बेला के हुन्छ त भनेपछि त्यहाँ सेलिङ पनि हुनसक्छ होइन।
कसरी कसरी हुन्छ यस्तो चाहिँ?
अब कस्तो हुन्छ भने प्राइस त माथि बढ्छ होइन, प्राइस त सानो चाहिँ किताले पनि बढेको हुनसक्छ होइन, अनि प्राइसलाई चाहिँ नि म्याचिङ गरेर पनि बढाइन्छ होइन। अनि अब एब्जर्प्सन हो या बाइङ हो या सेलिङ हो या होइन, त्यसो भएको कारणले माथिपट्टि बढाइन्छ। जो बढेको कुरा छ नि हो त्यो चाहिँ हामीले छुट्याउन सक्नु पऱ्यो। त्यो छुट्याउन सकियो भनेपछि हामी त्यसबाट चाहिँ नि जोगिन सकिन्छ।
भनेको म्याचिङ कारोबार गरेर लगानीकर्ताले माथि अथवा तल पुर्याउने रणनीति अपनाउँछन्, देखिन्छ त्यो।
म्याचिङ विशुद्ध रूपमा अब म्याचिङलाई मैले चाहिँ आफूले हेर्दा चाहिँ म्यानुपुलेसनका रूपमा हेर्छु। अब म्याचिङ किन गरिन्छ होला त भन्दा चाहिँ नि एजम्सनको हिसाबले अब धेरै किता कारोबार भएको देखाइन्छ। धेरै किता कारोबार भइसकेपछि अनि प्राइस पनि बढ्यो भनेपछि मान्छेले जो टिएमएस मात्रै हेरिरहन्छन् होइन, उहाँहरूले चाहिँ के देख्नुहुन्छ भन्दा चाहिँ त्यहाँ कारोबार धेरै भएको देख्नुहुन्छ। कारोबार धेरै भएको देखिसकेपछि चाहिँ त्यहाँ प्राइस पनि बढेको देख्दा चाहिँ बढ्छ होला भनेर देख्नुहुन्छ। अब त्यो कुरा चाहिँ त्यसलाई चाहिँ अब चार्टमा गएर हेर्दा पनि चाहिँ ट्याक्कै छुट्याउन सकिँदैन। त्यसलाई चाहिँ अब हामीले चाहिँ नि नयाँ नयाँ टुल्सहरू जस्तो चाहिँ नि अब त्यही मैले अघि नै भने बाइङ भोल्युम हो या सेलिङ भोल्युम हो। अब रातो देख्ने बित्तिकै सेलिङ र चाहिँ हरियो देख्ने बित्तिकै बाइङ भनेर त भन्न सकिँदैन। त्यसो भएको कारणले त्यो रियल डेटा चाहिँ नि नै हामीले चाहिँ नि केलाउन सक्यौँ भने त्यो गर्न सकिन्छ। अहिले पछिल्लो कन्टेक्समा केही केही ऊहरूले चाहिँ नि यो उसको के चाहिँ बाइङको स्ट्रेन्थ र सेलिङको स्ट्रेन्थ, म्याचिङको या एब्जर्प्सनको यी टुल्सहरू ल्याउनु भएको कति क्वान्टिटी जस्तो सपोजली कुनै स्टकमा यति किता चाहिँ बाइङ भयो, यति किता चाहिँ सेलिङ भयो, यति किता चाहिँ म्याचिङ हो र यति चाहिँ एब्जर्प्सन अथवा म्याचिङ जे भनौँ त्यति चाहिँ भयो भने चाहिँ नि ट्याक्कै छुट्याउने स्क्यानिङ गर्ने टुल्सहरू पनि चाहिँ आएका छन्।
कति बाई भयो कति सेल भयो भन्ने कुरा नै।
तर यसलाई अब अलिकति उहाँहरूले चाहिँ एडभान्स गरिसक्नु भएको छैन, त्यो पुरा छैन। त्यसलाई उहाँहरूले चाहिँ नि ट्रेडर मैत्री गरिदिनु भयो,
भनेको बाहिरको देशहरूमा यो टुल्सहरू आइसकेको छ।
आइसकेको छ,
यसरी ठ्याक्कै कति बाई भयो आज, कति सेल भयो, कति म्याचिङ भयो, सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ। अनि त्यसो गर्न सक्यो भने त्यसरी छुट्याएर केलायौँ भने हामीले त्यसपछि चार्टमा गएर हामीले अब यो स्टक चाहिँ नि कुन ठाउँमा छ, बेच्न मिल्ने ठाउँमा, किन्ने ठाउँमा हो या त्यसको रिस्क कति छ होइन। त्यसपछि चाहिँ नि अब त्यसमा हामीले धेरै कुराहरू हेर्छौँ होइन। त्यसो भएले किन्ने नकिन्ने त लगानीकर्ता अथवा चाहिँ अरूको चाहिँ डिसिजन भयो।
तपाईँ चाहिँ कहाँबाट लिनुहुन्छ त यो डाटा? कसरी हेर्नुहुन्छ? जस्तै अपरेटर लागेको छ, अपरेटरले किनिरहेको छ, बेचिराखेको छ, म्याचिङ गरिराखेको छ, होइन? अब चाहिँ यस्तो हुन्छ भनेर तत्कालको तथ्याङ्क हेर्ने आधार चाहिँ के त तपाईँको? कसरी गर्नुहुन्छ त तपाईँ? अब लगानीकर्तालाई पनि तपाईँले सजेस्ट गर्नु पर्यो यी कुराहरू कसरी चाहिँ भइराखेको छ त, यो म्याचिङ कसरी हुन्छ भन्ने कुरा अलिकति प्रश्न बनाइदिनुहोस् न।
म चाहिँ मेरो सुरुको आफ्नो स्क्यानिङको स्ट्राटेजी बताउँछु म। म चाहिँ मुख्यतया चाहिँ रिलेटिभ भोल्युमलाई चाहिँ हेर्छु। रिलेटिभ भोल्युम भनेको अब 20 दिन हो या चाहिँ कति दिनको, अब मैले चाहिँ आफूले 20 दिनको हेर्छु रिलेटिभ भोल्युम, त्यो 20 दिनको चाहिँ नि पर्सेन्टेजको हिसाबले रिलेटिभ भोल्युम चाहिँ कता आयो भनेर स्क्यानिङ गर्छु। त्यो स्क्यानिङ गरिसकेपछि मैले चाहिँ त्यो उसलाई चाहिँ स्टकलाई चार्टमा गएर एकदम माइनरभन्दा माइनर टाइम फ्रेममा चाहिँ त्यसलाई मैले केलाउँछु। केलाइसकेपछि त्यो चाहिँ एकदम म्यानिपुलेटेड हो कि म्यानिपुलेटेड र बिनाको चाहिँ भइरहेको छ त्यहाँ कारोबार। अब सानो टाइम फ्रेममा गएर हेर्दाखेरि चाहिँ नि 1 मिनटसम्म गएर हेर्दाखेरि चाहिँ नि 1 मिनटभन्दा पनि तलको अवधिमा चाहिँ नि धेरै ठुलो बल्क किता चाहिँ नि एक सर्टमै कारोबार भएको छ भने चाहिँ त्यसलाई चाहिँ मैले म्यानिपुलेसन भन्छु। अनि त्यति गरिसकेपछि होइन रियल्ली चाहिँ एकदम चाहिँ नि सरसर्ती चाहिँ नि त्यो कुनै म्यानिपुलेसन बिना म्याचिङ बिना चाहिँ एकदम रियल बाइङ जस्तो देखिन्छ, रियल बाइङ जस्तो देखिन्छ भने चाहिँ मैले त्यसलाई गएर फेरि मार्केट डेप्थमा गएर चाहिँ नि हेर्छु। मार्केट डेप्थमा गएर हेरिसकेपछि त्यहाँ चाहिँ नि मैले त्यो चाहिँ रियल जति क्वान्टिटी कारोबार भएको छ त्यसको एभरेज प्राइसलाई हेर्छु। एभरेज प्राइसलाई हेरिसकेपछि एभरेज प्राइसभन्दा मुनिपट्टि चाहिँ नि मैले सोध्छु किन्नका लागि। त्यसका लागि चाहिँ मलाई फेरि चाहिँ नि यता चार्टको पनि सपोर्ट चाहिन्छ। त्यो भनेको चार्टको सपोर्ट मलाई यस मानेमा चाहिन्छ कि औसत मूल्यभन्दा त्यसको चाहिँ नि औसत मूल्यबाट कति माथि भाग्यो या औसत मूल्यको कति नजिकमा छ। मेरो औसत मूल्य लिने चाहिँ टाइम फ्रेम कति हो भने चाहिँ मैले 20-21 दिनको चाहिँ औसत मूल्य लिन्छु, एभरेज मिन भ्यालुको नजिकमा या टाढा भनेर चाहिँ त्यसरी हेर्छु। औसत मूल्यको नजिक रहेछ र चाहिँ अलिकति त्यसलाई मैले सम्भाव्यता देखेपछि मैले एभरेज प्राइस त्यो रियल टाइमको एभरेज प्राइसभन्दा मुनिपट्टि बाई गर्ने प्रयत्न गर्छु।
कुनै स्टकको कुनै कुनै एक्जाम्पल छ मलाई देखाइदिन सक्नुहुन्छ? योभन्दा अगाडि कुनै भोलमको दृष्टिकोणबाट हेरेर जस्तै अपरेटरले यसमा चाहिँ म्याचिङ गर्यो भन्ने कुनै चार्टहरू मार्फत कुनैबाट अलिकति इक्जाम्पल दिएरै गर्न सकिन्छ? म स्क्रिनै अन गरेर त्यसमा आम लगानीकर्तालाई पनि सहज होस् भन्ने अपेक्षा राख्छु।
हुन्छ, त्यस्तो थुप्रै छन् हाम्रोमा म्याचिङ भएकोहरू है।
जस्तै एक दुईवटा इक्जाम्पल दिनुभयो भने लगानीकर्तालाई हेर्न सजिलो हुनेछ।
हुन्छ, वैशाख 24 गतेको चाहिँ नि एचपिपिएलमा भएको कारोबार हो। यो 12:28 मैले 1 मिनटको टाइम फ्रेम लगाएको छु।
हजुर हजुर,
त्यो 1 मिनटको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ नि 43,000 किता चाहिँ नि त्यहाँ चाहिँ नि कारोबार भएको देखिन्छ 1 मिनटभित्रमा होइन।
एकै मिनटमा। हजुर,
अब यसलाई हामीले चाहिँ नि सरसर्ती हेर्दा चाहिँ नि यो म्याचिङ हो भनेर चाहिँ नि बुझ्न सक्छौँ। अब
कसरी म्याचिङ हो भन्ने बुझ्ने त कसरी बुझ्ने? जस्तै ल एकै सर्टमा यति कारोबार भयो देखियो, यसलाई चाहिँ म्याचिङै हो भन्ने कसरी थाहा हुन्छ?
43,500 पछि त्यहाँ 2,500 जति कति किता छ त्यो उसमा एभरेज प्राइस हो, त्यो एभरेज भोल्युम हो, त्यो एभरेज भोल्युम हो।
एभरेज भोल्युम। हजुर,
एभरेज भोल्युम 1 मिनटको अवधिमा चाहिँ 2,000 जतिको चाहिँ एभरेज भोल्युम आइरहेको बेलामा 1 मिनटको एभरेज भोल्युम, जबकि एभरेज भोल्युमभन्दा चाहिँ निकै धेरै चाहिँ पर गुणा चाहिँ के भएको छ त एकैचोटिमा चाहिँ त्यो भोल्युम आएको छ। त्यस हिसाबले चाहिँ हामी के भन्न सक्छौँ भने चाहिँ एक म्याचिङ हो भनेर भन्न सक्छौँ।
यो चाहिँ म्याचिङ हो भने।
एभरेज भोल्युमभन्दा तलमाथि हुनसक्छ एभरेज, तर यो त निकै धेरै गुणा भयो। 2000 1 मिनटमा 2000को एभरेज भोल्युम आइरहेको स्टकमा एक मिनटभित्रमा चाहिँ झन्डै 43,000 किता चाहिँ आएको छ। त्यस हिसाबले चाहिँ यसलाई म्याचिङ, यसलाई म्यानुपुलेसन भनेर भन्न सकिन्छ। अब सरस्वती हामीले चाहिँ नि टिएमएस मात्रै खोलिरहँदा चाहिँ नि कारोबार निकै धेरै भएको हुन्छ। अनि कारोबार निकै धेरै भइसकेपछि चाहिँ नि प्राइस पनि अलिअलि बढिरहेको हुन्छ। अनि सबैको चाहिँ के हुन्छ भने चाहिँ अब धेरै कारोबार भयो, यसमा केही छ क्या हो भनेर चाहिँ नि हामी
अझ कतिपय अवस्थामा त बाईमा टन्न कित्ता राखेको हुन्छ अनि त्यो खाइराखेको पनि देखिन्छ, अनि यत्रो त गइराखेको छ भनेर हाट पनि आउने लगानीकर्ताहरू पनि देखेको छु क्या मैले। जस्तै अघि अफ the record पनि कुरा भएको थियो तपाईँसँग, जस्तै 1 लाख कित्ता राखो बाईमा होइन, अनि त्यसपछि उसले चाहिँ त्यो खाइराखेको पनि देखियो क्या होइन, उता सेलको पनि ऊ गरिराखेको जस्तो देखियो भनेपछि त बढ्छ कि जस्तो त्यो महसुस हुने, त्यो प्रकृतिको हुने पनि देखिँदो रहेछ है सर।
एकदम यसमा चाहिँ बाइङमा र सेलिङमा, बाइङमा पनि आफूले चाहिँ धेरै किता राख्ने र चाहिँ आफ्नै किताहरू पनि चाहिँ नि आफ्नै किता चाहिँ माथिबाट चाहिँ सेल पनि गर्ने, कारोबार चाहिँ बढाउने। अनि अब त्यसलाई चाहिँ म्याचिङ भनेर अथवा एब्जर्प्सन भनेर हामी बुझ्न सक्छौँ। सेलिङमा पनि कस्तो हुन्छ भनेपछि आफूले चाहिँ धेरै बल्क क्वान्टिटी चाहिँ माथि राखिदिने, टपमै आयो, मार्केट डेप्थ चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ नि एलटिपीको रेटमा चाहिँ नि 1 लाख किता आउँछ, अनि 1 लाख किता राखिदिने। अब त्यहाँ रिटेलले त 1 लाख किता चाहिँ खान जाँदैन, अनि त्यहाँ चाहिँ नि आफ्नै मान्छेहरूले चाहिँ नि बिस्तारै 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 खाएर त्यो चाहिँ झन्डै 4-5 मिनटमा चाहिँ सिद्ध्याइदिने। अनि मान्छेहरूले चाहिँ नि यसो हेर्छन्, हेरिरहँदा चाहिँ के हुन्छ भने चाहिँ यत्रो 1 लाख किता थियो सबै खाइदियो भन्ने जस्तो चाहिँ नि बढ्छ भन्ने भयो।
भनेपछि त बढ्छ भन्नु,
अनि मान्छे चाहिँ जान्छन्, तर हुन्छ के भने सेलिङ आफ्नै राखेको हुन्छ, खाने टोली पनि आफ्नै हुन्छ। यस्तो टाइपको म्यानिपुलेसन बेच्ने रणनीति हो।
बेच्ने रणनीति है। किन्नेमा त त्यस्तो हुँदैन होला कि के लाग्छ तपाईँलाई?
किन्नेमा चाहिँ अब म्यानिपुलेसन त हुने घटाएर गरिने भइयो।
प्राइस घटाएर किन्न खोज्ने,
सेलिङपट्टि
त्यसमा चाहिँ म्याचिङ गरेर घटाउने गर्छ गर्दैन?
म्याचिङ गरेर घटाइन्छ, म्याचिङ गरेर चाहिँ मूल्यलाई तल घटाएर आफूले चाहिँ किन्ने त गरि नै रहन्छन्, गर्छन् नै। अब त्यसमा चाहिँ नि पनि यही हो, माथि चाहिँ आफूसँग धेरै किता रहेछ भनेपछि माथि राखिदिने, अब चाहिँ राखेपछि प्राइस तल तल आउँदै जान्छ, त्यसका लागि किन गरिन्छ भने अब बेच्नको लागि चाहिँ नि धेरै क्वान्टिटी चाहिँ नि माथि माथि चाहिँ म्याचिङ गर्ने र म्याचिङ गरिसकेपछि प्राइस पनि बढ्ने र त्यसमा मास पार्टिसिपेन्ट भयो भने चाहिँ प्राइस बढ्यो भने चाहिँ आफ्नो चाहिँ सेयर चाहिँ सेल गर्नु।
यो त विकराल अवस्था पो रहेछ त सर। न यसलाई आफ्नो सेयर आफै बेच्न पायो, आफै किन्न पायो, न कुनै कानुनले अवरोध गर्यो। यो त एकदमै
अब यो विकराल अवस्था त छ, तर यो फेरि पुँजी बजारमा अब यी गतिविधिहरू चाहिँ नि अब फेरि गरिएका त अब उनीहरूले पनि कानुनको मिलाएरै अब केही मिलाएर केही मिचेर त्यो चाहिँ भइरहेकै छन्। अब यस्तो चाहिँ नि हुन्छ नि। फेरि के हो भने अब ग्रुप पनि हुन्छ, ग्रुप हुन्छ, चाहिँ अब सबैजना मिले किन्छु भन्ने र चाहिँ कानुनी प्रक्रिया मिलाएर चाहिँ यो म्यानिपुलेसन हुन्छ।
एकअर्काले तँ बेच म किन्छु भन्ने पनि हुन्छ।
मुख्यतया हामीले के गर्नु पऱ्यो भने चाहिँ म्यानिपुलेसनबाट जोगिन पऱ्यो, चाहिँ रियलमा बाइङ हो या सेलिङ हो भनेर चाहिँ गर्नु पऱ्यो, छुट्याउन सक्नु पऱ्यो।
छुट्याउन सक्नु पर्यो, बेच्न खोजिरहेछ कि किन्न खोजिरहेछ भन्ने चाहिँ छुट्याउनु पर्यो। पछिल्लो समय यो होल्डिङ निकालेर कारोबार गर्नेलाई पनि पो यसले त चकमा खुवाइदियो है।
यो होल्डिङ अहिले पछिल्लो कन्टेक्समा चाहिँ सेयर होल्डिङ लिस्ट निकालेर पनि कारोबार चाहिँ नि गर्ने भइरहेको थियो, तर त्यो सेयर होल्डिङ लिस्ट निकालिरहँदा पनि त्यसले खासै त्यति दिएन।
म्याचिङ हुन्छ, त्यही नाममा हुन्छ, के गर्नु होइन, केही थाहा पनि हुँदैन।
अब यो त म्याचिङ भइरहन्छ। अब यस्तो कुरालाई चाहिँ अब अलिकति केलाएर आफूले चाहिँ आफ्नो रिस्क चाहिँ नि म्यानेज गर्न सक्नु पऱ्यो, त्यसै गरी नै कारोबार गर्नु।
यो तपाईँले देखाउनु भएको छ नि चार्टमा, मलाई देखाउनु भएको चार्टमा यो चाहिँ बेच्न खोजेको थियो कि किन्न खोजेको थियो यो भोलुम?
यो मुख्यतया चाहिँ
यो जुन 43,000 देखाएको छ नि भोल्युम एकैचोटि एकै मिनटमा एभरेज 2600 हुँदै गरेर
हजुर यसको अब मैले बुझ्दा चाहिँ नि उनीहरूसँग चाहिँ नि म्याचिङ अब धेरै किताबको क्वान्टिटीको म्याचिङ गर्नु भनेको उनीहरूसँग पहिले सेयर छ, सेयर भएरै के हुन्छ त म्याचिङ हुन्छ। अब उनीहरूले चाहिँ नि त्यसमाथि चाहिँ नि प्राइस पनि त्यो के अरे घटाएर चाहिँ नि म्याचिङ गरेको छैन, घटाएर म्याचिङ गरेको छैन भनेपछि उनीहरूको चाहिँ उद्देश्य के हो भनेपछि म्याचिङ गर्ने र चाहिँ नि माथि लिएर चाहिँ नि बेच्ने नै रणनीति हो।
माथि लान खोजेको जस्तो देखियो। अनि यसलाई चाहिँ तपाईँको एक मिनट हेरिसकेपछि डे क्यान्डल पनि हेर्नुहुन्छ तपाईँ?
डे क्यान्डल हेर्छु, डे क्यान्डल मैले
यो 24 गतेको डे क्यान्डल हेरौँ त एकचोटि सर।
प्राइस माथि गएको छ तर लास्टमा थिचेर चाहिँ क्लोजिङ भएको छ।
तल क्लोजिङ
अब त्यो क्यान्डलको चाहिँ नि as a whole total 100% क्यान्डललाई हेरौँ, क्यान्डललाई हेरिसकेपछि त्यसको क्लोजिङ कहाँ भयो त? क्लोजिङ टपमा हुन्थ्यो भने त्यो चाहिँ त्यसको बाइङ के हुन्थ्यो, स्ट्रेन्थ ज्यादा हुन्थ्यो, किनभने बायरले चाहिँ माथि लिएर चाहिँ क्लोजिङ गरेको भन्ने बुझिन्थ्यो।
बलियो हुन्छ।
तर भइरहेको के छ भने चाहिँ तलपट्टि चाहिँ आएर चाहिँ क्लोजिङ भएको छ, प्राइस चाहिँ माथिबाट ल्याएर चाहिँ तलपट्टि क्लोजिङ भएको छ। मुख्यतया यसलाई चाहिँ सेलिङ क्यान्डल, रिजेक्सन क्यान्डल भनेर भन्न सकिन्छ।
भनेपछि त्यो अघिको एक मिनटकोले यहाँ आएर डे क्यान्डलमा पनि भेरिफाई गर्थ्यो।
भेरिफाई गर्यो।
अर्को एउटा कुनै कम्पनीको इक्जाम्पल दिनु न, जुन यो अलिकति मलाई बढी नै जिज्ञासा लाग्यो क्या, यो अलिकति अझै बुझाउन सकियो भने थप अझै ज्ञान प्राप्त गर्नुहुन्थ्यो हाम्रा भ्युवर्सले भन्ने अपेक्षा हो। खास म्याचिङ कारोबार कसरी भएको थियो अघिल्लो कुनै एउटा कम्पनीको कुनै एउटा देखाइदिनु भयो भने बेस्ट हुन्थ्यो मलाई।
मैले एउटा रिसेन्टली इक्जाम्पल चाहिँ एनजिपिएलको दिन्छु। अब यो एनजिपिएलमा चाहिँ नि
जेठ 13 गतेको।
जेठ 13 गते अन्तिम आवरमा अन्तिम आवरमा झन्डै 2 बजेर चाहिँ 59 मिनटमै अन्तिम आवरमै रहेछ, अन्तिम मिनटमै चाहिँ यसको एक मिनटमा एभरेज चाहिँ भोल्युमको चाहिँ नि 8,444 छ भने चाहिँ नि त्यसमा एक मिनटमा आएको भोल्युम चाहिँ 1,23,000 किता चाहिँ एक मिनटभित्रमा चाहिँ कारोबार भएको छ।
हजुर। अन्तिम मिनेटै भनौँ न। हजुर।
त्यस्तै गरेर अब त्यसको भोलिपल्टै फेरि भोलिपल्टै 11 बजेर 11 मिनटमा त्यसमा पनि एभरेज भोल्युम 23,000 किता हो भने एक मिनटभित्रमा चाहिँ 1,10,000 किता चाहिँ नि कारोबार भएको छ।
लगभग उस्तै उस्तै।
यसलाई पनि हामीले मेनुपुलेसन अथवा म्याचिङै भनौँ न।
अनि यसलाई म्याचिङै र यही भन्न चाहिँ कसरी ठ्याक्कै भन्न सकिन्छ त भन्ने मलाई अझै जिज्ञासा लागिरहेको छ क्या। अर्को तपाईँले किन्नुभयो होइन, जस्तै अघिल्लो दिन अन्तिम मिनेटमा तपाईँको अघि देखाए अनुसार त्यत्रो 1 लाख किताभन्दा बढी कारोबार भएको छ, एभरेज प्राइस 8,000 जतिको छ।
अब हामी
भोलिपल्ट फर्स्ट आवरमै 23,000 एभरेज प्राइस र 1,10,000 किता चाहिँ बाई गरेको छ भनेपछि यसलाई चाहिँ म्याचिङै चाहिँ कसरी भन्ने त खास?
एभरेज भोल्युमको आधारमा त्यो एभरेज भोल्युमबाट कस्तो हुनु पर्छ, ग्रेजुअल्ली बढ्दै गयो भनेपछि चाहिँ एभरेजको भोल्युमको एभरेज पनि बढ्दै जान्छ, तर भोल्युमको एभरेज चाहिँ बढ्दैन। तर यता चाहिँ एकैचोटि चाहिँ एकदम बल्कमा चाहिँ किनबेच हुन्छ, त्यसले चाहिँ फेरि प्राइसमा पनि त्यस्तो धेरै तात्विक भिन्नता चाहिँ पार्दैन।
किनबेच हुन्छ भनेपछि।
जस्तो 4-5 रुपियाँको अथवा 2-3 रुपियाँको मात्रै चाहिँ प्राइसलाई चाहिँ के गरिन्छ भने चाहिँ कारोबार चाहिँ त्यस्तो धेरै प्राइस चाहिँ बढेको हुँदैन, तर बल्कमा एकैचोटि चाहिँ नि ट्याममा आउँछ। मार्केट डेप्थमा हेर्दा त्यस्तो चिज देखिँदैन, हामी मार्केट डेप्थ पनि हेर्छौँ, मार्केट डेप्थमा हेरिरहेको बेलामा चाहिँ त्यस्तो चिज आउँदैन, तर चाहिँ एकैचोटि चाहिँ कारोबार बढ्छ अनि चार्टमा गएर हेर्दा चाहिँ नि एकैचोटि ड्याममै चाहिँ नि धेरै किता भयो भने चाहिँ हामी त्यसलाई म्याचिङै भन्न सक्छौँ। मार्केट डेप्थ पनि हामीले चाहिँ वाच गरिरहँदा चाहिँ नि त्यस्तो चाहिँ रियलमा बाइङ सेलिङ भइरहेछ भने चाहिँ हामी त्यसलाई चाहिँ म्याचिङ भन्न नसकिने हो। तर यसमा चाहिँ के भने मार्केट डेप्थमा हेर्दा त्यस्तो कुनै गतिविधि केही भेटिँदैन, एकैचोटि कारोबार चाहिँ धेरै देखिने चाहिँ, र यता चाहिँ के अरे चार्टमा आएर चाहिँ 1 मिनट टाइम फ्रेम हेर्दा चाहिँ एकैचोटि चाहिँ मार्केट डेप्थमा देख्दै नदेखेको विषय चाहिँ यता चाहिँ देखिन थाल्यो भनेपछि त्यसलाई म्याचिङ भन्न सकिन्छ।
13 र 14 गतेको डे क्यान्डल पनि हेरौँ न एकचोटि एनजिपिएलको।
जस्तो चाहिँ हामीले डे क्यान्डलमा पनि त्यहाँ भोल्युमको चाहिँ एभरेजको चाहिँ उ लगाएका छौँ। अब पहिला यो रिसेन्टली चाहिँ जब यो चैत्र 19 गतेबाट आएको भोल्युम चाहिँ ग्रेजुअल्ली बढिरहेको छ, यता मूल्य पनि बढिरहेको छ होइन। अब अहिले यसलाई चाहिँ ट्रेडरबाट चाहिँ यो टेक्निकल पार्टबाट हेर्दाखेरि चाहिँ नि त्यो रिसेन्ट चाहिँ प्राइस जो हाई छ यो हाई यो 409 को हाई ब्रेक गर्नको लागि चाहिँ यता भोल्युमले पनि चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। भोल्युम पनि त ग्रेजुअली चाहिँ बढ्नु पऱ्यो नि त। अब भोल्युम चाहिँ कमजोर बन्दै जाने, प्राइस मात्रै माथि जाने भन्ने त हुँदैन। अनि त्यस्तो अवस्थामा पनि के गरेको हुनसक्छ भनेपछि यसलाई चाहिँ यहाँ चाहिँ मासलाई चाहिँ एट्र्याक्सन गर्नलाई पनि हुनसक्छ, बेच्नलाई पनि हुनसक्छ।
बेच्नलाई खोज्न होला।
ठ्याक्कै त्यही नभनौँ, कहिलेकाहीँ के हुन्छ भनेपछि मासको एट्र्याक्सनका निम्ति पनि अब भोल्युमको पनि क्रिएट गर्ने र चाहिँ प्राइसलाई पनि माथि लैजाने र चाहिँ अलिकति माथि बेचौँ भन्ने पनि हुनसक्छ। त्यसो भएको कारणले अब म्याचिङ गरेर भए पनि त भोल्युमको बारलाई चाहिँ धेरै ठुल्ठुलो देखाएर, जस्तै हामीले अघि रिसेन्टली हेऱ्यौँ वैशाख 13 र 14 गतेको, 13 गतेको दिनको चाहिँ भोल्युममा म्याचिङ गर्दा पनि त्यहाँ चाहिँ त्यो तल चाहिँ एभरेजभन्दा माथि भोल्युम आउन सकेन डेली क्यान्डलमा, डेली उसमा। तर यता 14 गतेको दिन चाहिँ नि धेरै नै ठुलो चाहिँ नि भोल्युम आएर पहिलाको चाहिँ नि भोल्युमको बारहरूभन्दा चाहिँ यो चाहिँ के छ त माथि गएर चाहिँ बसेको छ।
एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो यही विषयवस्तुमा मैले जोडेँ म्याचिङ कारोबारकै र अपरेटरकै विषयवस्तुमा, सबैले हेर्ने यही छ अहिलेको परिस्थितिमा। एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो राधीको केसमा अपरेटरले चाहिँ अहिले हात बाँधेर बसेको छ अरे क्या राधीमा भन्दै हुनुहुन्थ्यो। सायद अब निस्किनुभयो के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर एकजना लगानीकर्ता, चर्चित लगानीकर्ताले नि मलाई राधीमा चाहिँ अपरेटर हात बाँधेर बसेको छ भने, अनि कसरी हात बाँधेर बसेको छ, बढिरहेछ त प्राइस मैले भनेर सोद्धाखेरि लगभग त्यति बेला 550-600 को रेन्जमा थियो होला राधी। अनि त्यो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने अपरेटरले पहिले सुरुमा किन्छ अनि रिटेलरहरूलाई त्यो स्टकको स्वाद चखाउँछ अनि आफू हात बाँधेर बस्छ, रिटेलरले पनि बढाइदिन्छन्, रिटेलरले नि अलिकति घटाउँछन्, अलिकति बढाइदिन्छन्, गर्दै माथि जान्छ, आनन्द अपरेटरलाई त भन्नुभएको थियो। त्यस्तो पनि हुन्छ है?
अपरेटर होस् या अरू चाहिँ कुनै ठुलो लगानीकर्ता भनौँ न त्यसलाई, अपरेटर मात्रै भन्दा पनि ठुलो लगानीकर्ता, ठुलो लगानीकर्ताले उसले कुनै इन्फर्मेसनमा अथवा उसँग चाहिँ त्यो चाहिँ कम्पनीको बारेमा चाहिँ केही कुरा चाहिँ आउँदैछ भन्ने उसलाई थाहा छ अथवा चाहिँ ऊ त्यो कम्पनीको नजिकमा छ, उसले चाहिँ आफ्नो पैसा चाहिँ ठुलो पैसा चाहिँ लगायो बजारमा। लगाइसकेपछि त्यहाँ के हुन्छ त भन्दा चाहिँ अब हामी कहाँ अलिकति गलत अभ्यास छ। गलत अभ्यास भनेको चाहिँ यो अब अलिकति गैर कानुनी कुरा पनि हो। उसले लगाउने बित्तिकै चाहिँ त्यहाँ चाहिँ ब्रोकरहरूले चाहिँ के गर्छन् भनेपछि उसले पैसा लगाउने बित्तिकै चाहिँ ब्रोकरहरूले पनि त्यहाँ चाहिँ थाहा पाउँछन्।
थाहा पाउँछन्
थाहा पाउने बित्तिकै उनीहरूले चाहिँ किन्छन्, आफ्नो पैसा पनि लगाउँछन् र उनीहरूसँग जो दैनिक चाहिँ फोन गरेर टिप्स माग्छन् नि, आफ्ना सर्कलमा इष्टमित्र वरपर साथीभाइ आफ्ना ग्राहकलाई समेत पनि जसले चाहिँ दैनिक चाहिँ उनीहरूसँग चाहिँ के किन्ने, के कहिले बेच्ने, के गर्ने, कसो भनेर चाहिँ उनीहरू जो टिप्स मागेर चाहिँ कारोबार गर्ने हुन्छन् उनीहरूलाई पनि चाहिँ यो के गर्छन् त सूचना चाहिँ चुहाइदिन्छन्।
आफ्ना साथीहरू अथवा आफ्नो सर्कल भनौँ न।
र यो वास्तवमा यो गैर कानुनी हो। यो के हो भने मान्छेको गोपनीयताको हक विरुद्धको कुरा हो यो। उनीहरू त्यसो गर्छन् र त्यो के एक कान दुई कान मैदान हुँदै जाने यसरी चाहिँ फैलिन्छ कि त्यो चाहिँ बजारभरि छ्यापछ्याप्ती फैलिन्छ। यो मार्केटिङ हो। र कतिपय स्टकमा त चाहिँ केही मान्छेहरूले मार्केटिङ
मार्केटिङ पनि लुप्त मार्केटिङ क्या।
लुप्त मार्केटिङ हुँदै जान्छ अनि त्यो बजार नै चाहिँ पुरै के हुन्छ त त्यो चाहिँ त्यसरी ब्रोकरले दिएको सूचना त अब चाहिँ ब्रोकरले त केही चाहिँ उसले त रियल इन्फर्मेसन रियल डेटा नै हुन्छ उसँग त, तर चाहिँ त्यो के हो भने अब त्यो गैर कानुनी रूपले उनीहरूले चाहिँ बाहिर चुहाइदिनाले चाहिँ बजारले खाइदिन्छ। अनि ठुलो जो लगानीकर्ता हुन्छ उसले चाहिँ लगानी उसले ऊ चाहिँ बिस्तारै निस्कने प्रयत्न गर्ने हो।
बिस्तारै निस्के पनि भयो।
उसले माथि गएर चाहिँ उसले प्राइस चाहिँ तान्नका लागि चाहिँ ठुलो पैसा हाल्न जरुरी देखिँदैन।
अनि बेच्दा चाहिँ ब्रोकरले भन्छ भन्दैन बेच्नु है, ठुलो आले बेच्न थाल्यो भने।
बेच्दा चाहिँ ठुलाले बेच्न थाल्यो भनिसकेपछि अब ब्रोकरहरूले पनि के गर्छन् त भन्दा चाहिँ उनीहरू पहिला आफू निस्कने प्रयत्न गर्छन्, तर आफू निस्कँदासम्म चाहिँ नि त्यो चाहिँ नि प्राइस चाहिँ नि ठुलाले बेच्न थालिसकेपछि बिस्तारै बिस्तारै त्यो प्राइस चाहिँ नि घट्न थालिसकेको हुन्छ। जब मान्छे माथि पर्छ उसले त किन्दा त माथि किनेको हुन्छ, बजारमा एक कान दुई कान मैदान हुँदै चाहिँ हल्ला फैलिन्छ,
अपरेटरलाई त एक दुई सय पोइन्ट त मतलब भएन, तल फाले पनि।
मतलब भएन। अनि उनीहरू माथि पर्छन्, अनि चाहिँ नि ब्रोकरले बेच्नुहोस् पछि बेच्नुहोस् भन्दा पनि चाहिँ उनीहरू चाहिँ बेच्न नसक्ने अवस्थामा पुगिसकेका हुन्छन्, मूल्य माथि परिसकेका हुन्छ, तल आएर कसरी चाहिँ बेच्नु भन्ने हुन्छ। किनभने उनीहरू त किनबेच नै उनीहरूको टिप्सको आधारमा छ, कुनै आफ्नो चाहिँ व्यक्तिगत चाहिँ अध्ययन अनुसन्धान केही पनि छैन। त्यसरी चाहिँ भइरहेको छ। यी चाहिँ अब गलत क्रियाकलाप हुन् भन्ने लाग्छ मलाई।
गलत क्रियाकलाप हुन्। अब यसलाई नियमन गर्नु पनि जरुरी चाहिँ देखियो, नियामक निकायले पनि हेरिरहेको होला।
यसलाई चाहिँ नियमन गर्नुपर्छ, ब्रोकरहरू पनि अलिकति एडभान्स हुनुपर्छ र ब्रोकरहरूले चाहिँ आफूलाई चाहिँ अलिकति आफ्नो चाहिँ एकदम सिस्टमेटिक प्रोफेसनल बन्नुपर्छ। चाहिँ अब उनीहरूले हामी कहाँ चाहिँ ब्रोकरहरूको चाहिँ यो धेरै कुरा चाहिँ समस्या छ। अब विदेशहरूमा चाहिँ त्यस्तो हुँदैन, सूचनाको चाहिँ चुहावट हुँदैन। त्यस्तो कुरा यदि भएको खण्डमा चाहिँ ठुलो कारबाहीको विषय हो।
हाम्रोमा पनि इलिगल त इलिगलै छ यो विषय, तर अब नथाहा पाउने गरी गइहाल्दो रहेछ क्या सूचना। हेर्नु न कस्तो गाह्रो है,
धेरै गाह्रो छ। अब हामी कहाँ प्रोफेसनलै भएनन् भने सानै।
फस्ने सानै जहिले के। अघि तपाईँले यो टुलको विषयमा कुरा गर्नुभएको थियो, यो चाहिँ के नेप्सेले ल्याउने हो कि जस्तै तपाईँको एकै दिन म्याचिङ कारोबार भएको विषयवस्तु चाहिँ आम पब्लिकलाई जानकारी दिन नेप्सेले ल्याउने कि अथवा प्राइभेट सेक्टर हामी नेप्से ट्रेडिङ जस्ताले ल्याउने हो, कसरी यसलाई सम्भव गराउन सकिन्छ सर?
अब सरकारी सेक्टरबाट पनि त्यस्तो हामी कहाँ धेरै चाहिँ सेवा सुविधा केही पनि छैन, सेवा सुविधा छैन। नयाँ स्टक एक्सचेन्जको विषय छ, उनीहरूले अब के कति मार्केटलाई एडभान्स बनाउनलाई गर्छन्। तर अब अहिले मैले बाहिरको प्र्याक्टिस हेर्दाखेरि चाहिँ प्राइभेट सेक्टरका ऊहरूले चाहिँ नि प्राइभेट सेक्टरले चाहिँ नि यो बाइङको स्ट्रेन्थ, सेलरको स्ट्रेन्थ चाहिँ नि म्याचिङको यो विषयहरू चाहिँ उनीहरूले चाहिँ नि टुल्सका रूपमा चाहिँ नि ल्याएका छन्। हामी कहाँ त्यसले चाहिँ नि रियल डेटा नै आयो।
त्यो हो भने हेर्न सजिलो हुन्छ।
चाहिँ नि चार्टमा हामी के गर्छौँ भनेपछि बढी एजम्सन गर्छौँ। चार्टलाई त हामी के गर्छौँ भनेपछि अब यहाँ बढ्यो, यहाँबाट चाहिँ नि अझ कसो गरिन्छ भनेपछि चार्ट हेर्छौँ, पहिलाको टुप्पो यति थियो, फेद यो लो पोइन्ट र हाई पोइन्ट त देखिन्छ चार्टमा, चाहिँ एउटा टुप्पो देखिन्छ, एउटा चाहिँ फेद देखिन्छ। तर टुप्पोमा गएर चाहिँ नि बिक्री नै हुन्छ भन्ने छैन नि, त्यस्ता थुप्रै उदाहरण छन्। एनजिपिएलकै हेरौँ होइन, अब राधीकै हेरौँ, त्यो टुप्पोबाट पनि चाहिँ धेरै माथि गएकाहरू चाहिँ हुन्छन्। एनएफएसहरू भयो, थुप्रै चाहिँ प्लेयरहरू लागेका स्टकहरू चाहिँ होइन, देखि लिएर चाहिँ अरू स्टकहरूमा पनि त्यो पहिलाको टुप्पोमा धेरै जसो त के भनिन्छ भने अब चार्ट हामीलाई ट्रेडिसनल कसरी पढायो भने चाहिँ हिस्ट्री रिपिट्स भनेर भनिन्छ। म हिस्ट्री नेभर रिपिट्स भन्ने मान्छे पनि हो होइन। त्यसो भएले यो चाहिँ चार्टमा चाहिँ कस्तो भने चाहिँ त्यो टुप्पोमा गएपछि अब झर्छ, यो फेदमा आएपछि चाहिँ अब बढ्छ भनेर भनिन्छ। तर भइदिन्छ कि कहिलेकाहीँ कस्तो म्याक्सिमम् टाइम कस्तो भइदिन्छ भने चाहिँ तल एउटा लो पोइन्ट देखेको हुन्छ, सामान्य एज अ लेमेनले पनि हेर्न सक्छ चार्टमा गएर, फेद देखिन्छ, त्यो फेदबाट फर्किन्छ, यसलाई सपोर्ट जोन भनेर भन्छन्। अनि त्यो फेदमा किन्छ उसले, उसको पैसा वर्षौँसम्म होल्ड भइदिन्छ। अब लगानी लङ टर्म लगानीका लागि त कुनै स्टक उसले फन्डामेन्टल्ली फेदमा किनेको छ, उसले लङ टर्मका लागि त त्यो के समस्याको विषय नै रहेन। तर ट्रेडिङ जसले चार्ट हेऱ्यो, उसले जसले टाइम पनि दिइरहेछ स्टक मार्केटमा चाहिँ फुल टाइम छ, उसले त्यही सपोर्ट त्यही रेजिस्टेन्स भनेर चाहिँ किन्यो भने त त्यो स्टक त चाहिँ त्यो लामो टाइमसम्म चाहिँ उसको पैसा चाहिँ होल्डै भयो भने त उसले कमाउन सकेन। त्यो भएर के भने फेद हो होस् या टुप्पो होस्, त्यहाँ भइरहेको के छ गतिविधि त्यो चाहिँ भित्री रियल डेटा चाहिँ थाहा पाउनु पऱ्यो।
भित्री चाहिँ थाहा पाउनु पर्यो।
त्यो थाहा पाउनको लागि चाहिँ अब चाहिँ हामीले अहिले दुःख गरिरहेका छौँ, सानो टाइम फ्रेममा गएर चाहिँ नि के भइरहेको छ त, त्यहाँ बाइङ भइरहेको छ, सेलिङ भइरहेको छ, म्याचिङ भइरहेको छ, के के भइरहेको छ भनेर भन्छौँ। अब त्यो कुरा चाहिँ नि टुप्पोमा नकिनौँ होला, मेरो ऱ्याडर कसैको ऱ्याडर होला चाहिँ टुप्पोमा गएर चाहिँ नि यो स्टक चाहिँ बाइङै भइरहेछ भने नि किन्दिनँ भन्ला, तर फेदमा चाहिँ नि रियल बाइङ भएर चाहिँ या सेलिङ भइरहेछ या त्यसमा केही पनि छैन अहिले भने चाहिँ उसले छुट्याउन सक्यो भने त उसले चाहिँ नि छोटो समय अवधिमा चाहिँ नि पैसा त कमाउन सक्यो नि। त्यसका लागि स्क्यानिङ टुल्सहरू चाहिँ नि आउन जरुरी छ, ल्याउन जरुरी छ, ल्याइएका छन्। एउटा म तपाईँलाई उदाहरण देखाउँछु, ल्याइएको छ तर त्यसमा अझै एडभान्स गर्नुपर्ने देख्छु मैले चाहिँ।
हामीलाई पनि नेप्से ट्रेडिङलाई पनि केही समय यही हाम्रो यही कार्यक्रम मार्फत तपाईँलाई केही समय हामीलाई पनि दिन अनुरोध गरेँ मैले। केही स्क्यान गर्ने टुल्सहरू केही हामी पनि ल्याउन खोजिरहेका छौँ, काम गरिरहेका छौँ। एक वर्ष भयो भर्खर, र पनि हामीले चाहिँ नयाँ नयाँ प्रोडक्टहरू ल्याइराखेका छौँ। यसमा पनि तपाईँको हेल्प मागेँ मैले यहीँबाट।
अब मैले नेप्से ट्रेडिङलाई के भन्न चाहन्छु भने अब अलिकति चाहिँ मान्छेले अब पे गरून् बरु होइन, तर चाहिँ नि के हो भने हामीले चाहिँ नि अलिक गतिलो चिजहरू पाऊँ। जस्तो चाहिँ अब हामी कहाँ स्क्यानिङका लागि चाहिँ नि अलिक पुराना इन्डिकेटरहरूका टुलहरू मात्रै छन्। जस्तो आरएसआईमा हामीले चाहिँ के गरेका छौँ त भन्दा चाहिँ नि स्क्यानिङ टुल छ, बोलिङ्गर ब्यान्डमा छ होइन। तर अरू स्क्यानिङ टुलहरू जो चाहिँ जसले चाहिँ जस्तो रिलेटिभ भोल्युमकै स्क्यानिङ टुल छैन हामी कहाँ, अब रिलेटिभ भोल्युमको छैनदेखि लिएर चाहिँ नि त्यसपछि यो चाहिँ औसत भ्यालुभन्दा चाहिँ मूल्य चाहिँ नि माथि छ या तल छ होइन। इन्ट्राडेको लागि चाहिँ नि स्क्यानिङ टुल छैन, इन्ट्राडेमा पनि चाहिँ नि त्यसको तल चाहिँ कति आउन सक्छ, गयो भने माथि कति आउन सक्छ, भोलाटिलिटी मेजर गर्ने त्यो कुरा छैन। त्यसपछि चाहिँ नि यी कुराहरू भोल्युम बाई भोल्युम हो या सेल भोल्युम हो होइन, के भोल्युम हो त, अनि चाहिँ प्राइसमा पनि स्ट्रेन्थ कति छ, यी कुराहरू चाहिँ नि स्क्यानिङ गर्न चाहिँ सकियो अब भने बल्ल चाहिँ त्यो ट्रेडरमा सजिलो होला।
लगानीकर्तालाई पनि सजिलो हुने थियो। अर्को कुरा सर, खास अहिलेको अवस्थामा मुभिङ एभरेजबाट अघि मुभिङ एभरेजको पनि मलाई अफ the record अलिकति देखाउनु भएको थियो क्या तपाईँले, त्यो बारे पनि अलिकति प्रश्न बनाइदिनु न। खास मुभिङ एभरेज चाहिँ किन हेर्ने, कसरी हेर्ने, कारोबारको औसत कसरी हेर्ने, रकमको, प्राइसको, भोल्युमको कसरी हेर्न सकिन्छ सर?
अब यो मुभिङ एभरेज भनेको चाहिँ अब यो औसतको कुरा हो। अब बजारमा मुभिङ एभरेजलाई लिएर पनि धेरै मिसइन्टरप्रिटेसन भएको छ। चाहिँ कतिपयले चाहिँ क्रस ओभरका आधारमा गर्नुहुन्छ होइन, अब कतिपयले चाहिँ नि मुभिङ एभरेजबाट चाहिँ माथिबाट खस्यो यो सपोर्ट भनेर चाहिँ गर्नुहुन्छ होइन। अब कस्तो मैले चाहिँ कस्तो हेर्छु भने चाहिँ यो जो मुभिङ एभरेज लगाएको छु मैले त यसमा भिडब्लुएमए भनेर लगाएको छु होइन। अब यो भिडब्लुएमए लगाएको चाहिँ कस्तो भने चाहिँ यो मुभिङ एभरेजको चाहिँ नि बाट त्यसको प्राइस चाहिँ कति पर्सेन्टेज माथि छ या कति पर्सेन्टेज तल छ। जो यो मुभिङ एभरेज छ यसबाट चाहिँ नि यसको चाहिँ नि सपोजली यो यसको यहाँबाट हामीले चाहिँ स्केलबाट पनि नाप्न सकिन्छ होइन।
यो मुभिङ एभरेजको चाहिँ यो भ्यालु भयो, औसत मूल्यको भ्यालु भयो होइन। अब योबाट चाहिँ अलिकति प्राइस चाहिँ यहाँ पुग्यो भने चाहिँ झन्डै औसत भ्यालुबाट चाहिँ 20% यो माथि गइसक्यो। औसतबाट पनि यो के भयो त 20% माथि गइसक्यो, अथवा 4-5% भन्दा पनि माथि गयो भने पनि चाहिँ बिस्तारै चाहिँ यसको रिस्कको लेभल चाहिँ बढ्दैछ।
20% माथि गएछ।
र औसत लेभलबाट, औसत लेभलको माथि थियो, औसत लेभलबाट त्यो 17% तल झऱ्यो। अब यो के हो भने यसलाई मिन रिभर्सलका रूपमा लिन सक्छौँ हामीले। अब यो फर्किनु पर्ने ठाउँमा आयो र औसत लेभलबाट जहाँ हामीले माथिबाट आयौँ, औसत लेभलबाट चाहिँ नि यस्तै गरेर चाहिँ धेरै माथि भाग्यो भने चाहिँ अब त्यो त्यहाँबाट रिभर्सल हुन्छ भनेर चाहिँ पनि तल झर्न सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ।
तल झर्न सक्छ है भने।
अब त्यो भएर हामीले चाहिँ बाई गर्दाखेरि चाहिँ के हो त भनेपछि यो औसत भ्यालुको चाहिँ नजिकमा भएको र चाहिँ यो जो यो मुभिङ एभरेजको लाइन छ यो पनि कस्तो होस् भन्दा चाहिँ अलिकति चाहिँ हल्का अपसाइडतिर गएको जस्तो होस् र चाहिँ हामीले औसत भ्यालुको नजिकमा होस्। अर्को कुरा यसैमा चार्टमा हेर्न सकिने कुरा के हो त भन्दा चाहिँ यहाँ तल भोल्युमको बार छ। यो भोल्युममा पनि हामीले जो यो औसतको चाहिँ ऊ लगाएका छौँ, एउटा यो चाहिँ मुभिङ एभरेज छ।
हुन्छ।
अब यसमा पनि यो चाहिँ क्रस गर्यो, 20 दिनको चाहिँ औसतभन्दा चाहिँ बढी भोल्युम आयो र चाहिँ प्राइस पनि चाहिँ औसतको नजिक छ भने औसतको नजिक अलिकति अलिकति माथि, औसतभन्दा तल भएर होइन कि औसतको चाहिँ नजिकमै पोजिटिभ भ्यालु होस्, औसतको पोजिटिभ भ्यालु भयो भने हामी त्यसमा चाहिँ सोच्न सक्छौँ, बाइका लागि सोच्न सक्छौँ डेलीमा। तर यसलाई फेरि चाहिँ के हो त भन्दा चाहिँ किन्नकै लागि चाहिँ के हो भने हामीले के गर्नुपर्छ त भने चाहिँ तल तल केस्रा केस्रा केलाएर चाहिँ बाइङ हो या सेलिङ हो। जस्तो भोल्युममा अघि हामीले हेरेका थियौँ म्यानिपुलेसन हुन्छ, भोल्युमको बार त ठुलो पनि भयो, यतापट्टि डेलीमा मात्रै हेर्दै जाँदा त के भयो त म्याचिङ गरेर पनि चाहिँ भोल्युमलाई चाहिँ औसतले चाहिँ क्रस गराइन्छ, अनि प्राइस त झन् एकदम म्यानिपुलेसन गर्न सजिलो नै छ। अनि त्यसो गर्दा चाहिँ यस्तो म्यानिपुलेसन हुनसक्छ। यस्तो यो थ्योरीमा चाहिँ म्यानिपुलेसन भएको रहेनछ भने चाहिँ हामीले त्यसका लागि चाहिँ किन्नका लागि सोच्न सकिन्छ।
सर अन्य अन्य कुरामा जस्तै के के कुरामा चाहिँ चलखेल हुन्छ त? हामीले ठ्याक्कै चार्ट हेर्दै टेक्निकल डाटाहरू हेर्दै चलखेल भएको चाहिँ कसरी थाहा पाउने? जस्तै बजारमा प्रभाव पार्ने तत्त्वहरूले चलखेल गरिराखेका छन् भनेर हामीले कसरी ठ्याक्कै थाहा पाउने डाटा हेरेर?
अब बजारमा चाहिँ चलखेल थुप्रै प्रकारका चलखेलहरू छन्। अब हामी कता चाहिँ नि रिपोर्टहरू लिएर आउने कुरामै चलखेल हुन्छ होइन। अब त्यसपछि चाहिँ नि कतिपय चाहिँ कम्पनीहरूको चाहिँ रिपोर्ट पब्लिस हुन्छ, त्यसमै म्यानिपुलेसन पनि बढी देखिएको छ। त्यसपछि यता गएर मिडियातिरबाट पनि केही कुराहरू चाहिँ नि म्यानिपुलेसन भएको देखिन्छ होइन, त्यो मिडिया सेक्टरबाट पनि होला। अनि त्यसपछि चाहिँ नि अब बजारमा चाहिँ नि अब अलिकति चाहिँ नि हल्ला फिजाउने तरिकाले त्यो चलखेल पनि भइरहेछ। अब यता चाहिँ नि यता फ्लोर सिटमा पनि चलखेल भइरहेको हुन्छ, फ्लोर सिटमा पनि एकदम चाहिँ नि ठुलो चलखेल, बढी चलखेल हुन्छ।
फ्लोरसिटमा पनि हुन्छ, थाहा हुन्छ त्यहाँबाट पनि होइन?
किनभने नेपालमा चाहिँ नि म्याक्सिमम् मान्छेले चाहिँ नि हेर्न सजिलो र बढी हेर्ने चाहिँ नि चिजै फ्लोर सिट भयो। आज यतिले खायो, यति किता खायो, यतिले खायो, यसले खायो, उसले खायो भनेर चाहिँ बढी चाहिँ त्यहाँ भएको छ। अनि अर्को कुरा चाहिँ अब ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ यहाँ अर्को कुरा के पनि देखिन्छ भने चाहिँ आफूले चाहिँ कुनै स्टक चाहिँ उ गर्नु पऱ्यो भने चाहिँ सकिएन भने अथवा चाहिँ त्यो स्टकलाई बढाउनु पऱ्यो भने चाहिँ संस्थालाई चाहिँ किनाइदिने, संस्थाले किन्यो भने त त्यो उनीहरूले चाहिँ प्रोभिजन गर्नुपर्छ, त्यो रकम चाहिँ घाटाको रकम उनीहरूकोसँग त होल्ड हुन्छ। अनि त्यसरी पनि चाहिँ संस्थालाई पनि चाहिँ सेयर भिडाउने यस्तो चलखेल पनि भइरहेको छ स्टक मार्केटमा।
संस्थासँगै मिलेर किन्दैन भनेर
किन्दैन भनेर चाहिँ उ गर्ने र कुनै पनि कस्तो पनि गर्ने गरियो त भन्दा चाहिँ नि त्यो कुनै संस्थासँग पैसा छ भने त्यो संस्थाको सेयर चाहिँ नि मिलेर किन्ने र चाहिँ आफू निकटको मान्छे चाहिँ त्यहाँ चाहिँ सञ्चालक समितिमा लिएर त्यो चाहिँ कम्पनी नै चाहिँ कब्जा गर्ने स्टाइलमा चाहिँ त्यसरी पनि भएको छ। त्यसो भए बजारमा थुप्रै प्रकारको चलखेलहरू हुन्छन्,
पैसा त जाने पब्लिक के हो,
पैसा त पब्लिकै जाने हो, त्यो चाहिँ नि
अब संस्थाबाट किन आयो पब्लिककै पैसा जान्छ, यता नाफा खान्छ व्यक्तिले।
व्यक्तिले।
कस्तो परिस्थिति राम राम राम। कति कुरा हेर्न बाँकी छ क्या तपाईँले यी कुराहरू भनिरहँदा मलाई नियामक निकायले किन गरिरहेको छैन जस्तो लागिरहेछ। मलाई प्राइस एक्सनकै कुरा गरिरहनु भएको थियो हजुर।
अब हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ अब चार्टबाट फ्लोर सिटमा पनि अब हामीले चाहिँ यस्तो कुराहरू चाहिँ हेर्न सकिन्छ।
ए होइन, फोर सिटको कुरा गरिरहनु भएको
अब अहिले पछिल्लो कन्टेक्समा चाहिँ नि फ्लोर सिटमा कसरी चाहिँ म्यानिपुलेसन हुन थाल्यो त भन्दा चाहिँ नि एक ठाउँबाट किन्ने अर्को ठाउँबाट बेच्ने, अनि सर्लक्क चाहिँ चार पाँचवटा चाहिँ एकाउन्टबाट किनेको छ भने उसले चाहिँ एक ठाउँमा एकुमुलेसन गर्ने भयो। जस्तो चाहिँ अब कानुनले के भनिदिएको छ भने दुईवटा भन्दा चाहिँ नि बढी चाहिँ खाता खोल्न पाउँदैन भन्यो, तर त्यो चाहिँ लागु भएको छैन।
लागु छैन।
अनि 4-5वटा एकाउन्टबाट चाहिँ बिस्तारै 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 किन्दै जाने, अनि मूल्य बढाउनु पऱ्यो भने चाहिँ के गर्ने त भन्दा चाहिँ लास्टमा चाहिँ 4-5वटा एकाउन्टबाट चाहिँ एउटा एकाउन्टमा ल्याएर चाहिँ थुपार्ने। अनि फ्लोर सिट मात्रै हेर्ने मान्छेले के गर्ने भयो त भने चाहिँ त्यहाँ चाहिँ एकुमुलेसन भइरहेको छ सेयर, सबैले फालिरहेका छन्, एक ठाउँबाट किनेका छन्, फ्लोर सिट मात्रै हेर्दा त्यसरी देखिन्छ। अनि उसले चाहिँ के गर्ने, आफ्नै सेयर चाहिँ सबै ठाउँबाट एक ठाउँमा जम्मा गर्ने भयो र चाहिँ सबैले मास चाहिँ एट्र्याक्सन हुन्छ, मास एट्र्याक्सन भएर प्राइस बढ्यो खण्डमा उसले चाहिँ त्यो सेयर चाहिँ डम्प गरिदिन्छ। अनि डम्प गर्दा पनि चाहिँ कस्तो गरिन्छ भने चाहिँ आफ्नो अहिले चाहिँ बिओ टु बिओ पनि गर्ने गरिन्छ। बिओ टु बिओ बाहेक चाहिँ त्यो डिम्याटलाई चाहिँ म्यापिङ गरेर पनि गर्ने गरिन्छ। एक ठाउँबाट भएको एक ठाउँको डिम्याटलाई अर्को ठाउँमा लिएर चाहिँ सर्लक्क सारिदिने। त्यसमा ब्रोकरले पनि एकदम चाहिँ सहजै चाहिँ एकदम बाटो बनाइदिएको छ। त्यसो गरिदिँदा चाहिँ के भने मान्छे चाहिँ नि त्यसले किनेको थियो, त्यसले फालेको छैन, चाहिँ तबसम्म चाहिँ म होल्ड गर्छु भनेर भन्छन्। अनि त्यसपछि चाहिँ सेयर चाहिँ उताबाट चाहिँ डम्प भइरहेको हुन्छ। यस्तो थुप्रै उदाहरणहरू स्टकहरूमा भेटिन्छन्। म्याक्सिमम् अहिले चलाएको अपरेटरहरूले चाहिँ बुझेको कुरा के हो भन्दा चाहिँ बजारमा म्याक्सिमम् मान्छेले हेर्ने चाहिँ सजिलो भनेको चाहिँ फ्लोर सिट भयो। त फ्लोर सिटलाई कसरी म्यानिपुलेसन गर्ने भन्ने चाहिँ उनीहरूको चाहिँ मुख्य उद्देश्य देखिन्छ अहिले। किनभने हाम्रो बजारमा अझै केही लगानीकर्ताहरू, केही मानिसहरू चाहिँ यो अझै सिक्नुपर्छ, पढ्नुपर्छ, अझै एडभान्स दुःख छ नि त, अलिअलि पढ्दा त केही टाइम लाग्छ, दुःख हुनसक्छ। त्यो गर्ने भन्दा फ्लोर सिट हेर्ने, फ्लोर सिटबाट चाहिँ मिलिरहेछ भन्ने हुन्छ, तर त्यो म्यानिपुलेसन धेरै हुन्छ, त्यसमा डुबिहालिन्छ।
त्यसबाट पनि डुबिहालिन्छ है। अर्को कुरा, अर्को टपिक्सतर्फ केन्द्रित हुन्छु। खास आज हामीले नयाँ नयाँ प्रोडक्ट, नयाँ नयाँ टुल्सकै विषयवस्तुमा चर्चा गरिरहेका छौँ, अपरेटरहरूकै विषयवस्तुमा चर्चा गरिरहेका छौँ। नेपालमा नयाँ स्टक एक्सचेन्जको चर्चा यति बेला व्यापक छ अनि नेपाल स्टक एक्सचेन्जलाई पनि पुनर्संरचना गरिने भनेर बजेटमा पनि समावेश गरियो। बजेटमा पनि समावेश गरिसकेपछि अब चाहिँ नयाँ नयाँ प्रोडक्ट ल्याउँछ कि भन्ने अपेक्षा राख्न सकिन्छ। अस्ति म सिओ साहबसँग भेटेको थिएँ, नयाँ प्रोडक्ट ल्याउन उहाँ एकदम आतुर हुनुहुन्छ। यसो कुरा बुझ्दा उहाँ चाहिँ नयाँ प्रोडक्ट ल्याउने आतुर हुनुहुन्छ। नयाँ स्टक एक्सचेन्जले त सबै संरचना नै बनाइसक्यो भन्ने एउटा चर्चा पनि बजारमा देखियो। अब के कति सत्य हो त्यो समयले देखाउला। नयाँ प्रोडक्टको दृष्टिकोणबाट स्टक एक्सचेन्जहरूले अब आउने नयाँ स्टक एक्सचेन्ज र नेपाल स्टक एक्सचेन्ज नेप्सेले ल्याउनु पर्ने नयाँ प्रोडक्टहरू ठ्याक्कै अहिले नै चाहिने प्रोडक्ट के के हुन सक्छन् सर?
अब हाम्रा मुख्यतया हाम्रा संरचनाहरू एकदम चाहिँ प्रविधि मैत्री छैनन्, अत्यन्तै चाहिँ ट्रेडिसनल टाइपका चाहिँ हाम्रा चाहिँ संस्थाहरू छन्। अब हामी कहाँ चाहिँ नि यो पछिल्लो कन्टेक्समा अब भर्खर भर्खर टिएमएस आएको पनि भर्खर भर्खर छ। यही टिएमएसमा कतिपय समस्याहरू छन्, धेरै नै समस्याहरू छन्।
5-7 वर्ष भयो।
लगानीकर्ताले चाहिँ थुप्रै समस्याहरू भोगिरहेका छन्। त्यही टिएमएसभित्र सुधार्नुपर्ने थुप्रै विषयहरू पनि छँदैछन्। त्यसलाई पनि अलिकति चाहिँ राम्रो बनाउन चाहिँ जरुरी देखिन्छ। अब अझै यसलाई चाहिँ अब चाहिँ अलिकति सुधार गरौँ, नयाँ नयाँ प्रोडक्टहरू लिएर जाउँ, यसलाई टेक्नोलोजी मैत्री बनाउँदै जाउँ भन्यो भने चाहिँ अब इन्टरडेको कुराहरू चाहिँ लिएर आउँदा राम्रो देखिन्छ होइन। त्यसपछि चाहिँ नि यसलाई चाहिँ नि ब्याङ्किङसँग चाहिँ जोड्दा चाहिँ नि पेमेन्टको सिस्टम पनि त्यो गर्न सकियो भने चाहिँ ब्रोकरहरूले पनि दुःख दिइरहेछन्। चाहिँ मान्छेले बेचेको छ, बेच्ने मान्छेले त दुःखै गरेर चाहिँ दुःख पाएर केही उसलाई आपतै परेर बेचेको हुनसक्छ होइन। मान्छे हस्पिटलमा हुनसक्छ, उसले चाहिँ बेचिरहेको हुनसक्छ, तर उसले पैसा पाइरहेको छैन। यस्तो दयनीय अवस्था छ। यसलाई चाहिँ ब्याङ्कसँग चाहिँ कसरी चाहिँ पेमेन्टको सिस्टमलाई चाहिँ जोड्न सकिन्छ होइन, त्यो पनि गर्न पऱ्यो। अब चाहिँ सर्ट सेलको व्यवस्था पनि गर्न सकियो भने चाहिँ अप्सन ट्रेडिङको व्यवस्था गर्न सकियो। यी कुराहरू चाहिँ नि अलिकति चाहिँ अब हामी एकदम अझै पुरातन शैलीमा छौँ, एकदम चाहिँ नि पुरानो शैलीमा चाहिँ हामी यसरी चलिरहेको छौँ कि अब यसलाई चाहिँ नसुधारिकन चाहिँ सुखै छैन। प्राइभेट सेक्टरले कति धेरै ग्रोथ गरिसक्यो, प्राइभेट सेक्टरले चाहिँ नयाँ नयाँ लिएर आइरहेको छ, नेप्से ट्रेडिङले नै यति धेरै कुराहरू लिएर आइरहेको छ होइन, गरिरहेको छ प्राइभेट सेक्टर। तर सरकारी संस्था चाहिँ यति धेरै पछाडि छ कि, यति धेरै पछाडि छ कि उनीहरूले चाहिँ हामी त्यहीँ अफिसमा, नेप्सेकै अफिसमा जाँदा पनि चाहिँ लगानीकर्ताले थुप्रै समस्याहरू भोगिरहेका छन्। अब सिजिटीको लागि चाहिँ जो चाहिँ हामी डकुमेन्ट माग्न जान्छौँ, त्यहीँ पनि कतिपय समस्याहरू चाहिँ भोगिरहेको छ। अब बिच बिचमा टिएमएस ह्याङ हुने कुराहरू छँदैछ। त्यसमा चाहिँ नि त्यही चाहिँ डिपी होल्डिङमा गएर चाहिँ नि त्यहाँबाट चाहिँ नि त्यो पनि मिलेन, यसका आधारमा कारोबार नगर्नु होला, मेरो सेयरमा हेरेर मात्रै चाहिँ कारोबार गर्नु होला भनेर पनि चाहिँ त्यहाँ टिएमएसमा डिस्प्ले राखिदिएको छ, जबकि उसले चाहिँ आफ्नो त्यही सिस्टम चाहिँ सुधार्न सकिरहेको छैन।
भन्नुपर्ने बाध्यता छ।
यसलाई अलिक एडभान्स लैजाँदा ठिक होला।
त्यो गरेदेखि पुँजी बजार थप सुधार हुँदै जाने थियो। सर, एउटा अलिकति इक्जाम्पल दिनु न कुनै कम्पनीको, जस्तै तपाईँको फ्लोर सिट हेरेर कसरी चलखेल हुन्छ, अलिकति हामीले कसरी चाहिँ चलखेल भएको थाहा पाउने, अलिकति त्यो पनि सिकाइदिनु भयो भने बेस्ट हुन्थ्यो मलाई।
लाइफ टाइममा नेप्सेको वेबसाइटमा गएर पनि हामीले चाहिँ जस्तो प्रिभियस क्लोजिङको आधारमा स्टक चाहिँ त्यसमा बाइङ ज्यादा हुन्छ या सेलिङ ज्यादा हुन्छ र चाहिँ त्यसमा चाहिँ म्याचिङ हुन्छ के हुन्छ, म्यानिपुलेसन पनि कसरी हुन्छ, त्यो पनि हामीले चाहिँ लाइभ फ्लोर सिटबाट पनि हेर्न सकिन्छ।
हजुर।
जस्तो अब राधीको एउटा इक्जाम्पल लिउँ। राधीको इक्जाम्पल लिँदा चाहिँ नि यसको प्रिभियस क्लोजिङ 792 थियो, 792 थियो। अनि अब लाइभ फ्लोर सिटमा गएर हेर्दा चाहिँ नि अब यो यसमा 2302वटा चाहिँ ट्रान्ज्याक्सन भएको छ। 2302वटा ट्रान्ज्याक्सनमा पहिलो ट्रान्ज्याक्सन चाहिँ नि यहाँ जो कन्ट्र्याक्ट नम्बर छ यो तल सुरुमा चाहिँ 12देखि चाहिँ सुरु छ होइन। 12देखि सुरु भएकोमा चाहिँ नि 792 यसको प्रिभियस क्लोजिङ प्राइस हो भने तर चाहिँ यहाँ पहिला सुरुमा 10 किता चाहिँ कतिमा भयो त 809मा भयो।
809मा। हजुर।
10 किता चाहिँ के भयो त बाइङ माथि भयो होइन। त्यसपछि फेरि चाहिँ 10 किता त के भयो त सेलिङ भयो होइन, सेलिङ भयो। एलटिपी भन्दा चाहिँ के भयो त तलपट्टि आएर चाहिँ प्राइस चाहिँ कारोबार हुन्छ भने चाहिँ त्यो सेलिङ भयो। त्यसपछि माथि फेरि चाहिँ नि 750मा फेरि चाहिँ नि 90 किता चाहिँ के भयो त 790मा 50 किता सेलिङ आयो।
790मा 50 किता।
त्यसै गरी चाहिँ नि फेरि 20 किता चाहिँ फेरि तल सेलिङ दियो, सेलिङका सेलिङ चलिरहेछ होइन। सेलिङ सानो भोल्युममा छ, भोल्युम सानो छ, तर अहिले हामीले चाहिँ हेरिरहेको जो सिरियल्लीमा प्रिभियस हामी तल सुरुवाती चरणबाट हेर्दैछौँ, सिरियल हेर्दा सिरियलभन्दा माथि गएर चाहिँ नि कारोबार पनि ज्यादा भयो र प्राइस पनि माथि गएर कारोबार भयो भने चाहिँ त्यसलाई चाहिँ बाइङ भोल्युमको रूपमा चाहिँ मान्न सकिन्छ।
तर सानो भोल्युममा छ।
अनि भइरहेको चाहिँ प्राइस चलिरहेको एलटिपी प्राइसभन्दा तलपट्टि आएर क्वान्टिटी पनि धेरै भयो र कारोबार पनि चाहिँ नि क्वान्टिटी पनि र प्राइस पनि चाहिँ तल आएर चाहिँ कारोबार भयो भनेपछि त्यसलाई सेलिङ गर्ने।
जस्तै यस दिन राधीको 809मा पहिलो कारोबार भएको छ, यो खुलेको कतिमा थियो?
809.4 नै यसको चाहिँ ओपनिङ प्राइस भयो सुरुवाती चरणमा।
सुरुवात भयो।
त्यो चाहिँ contract number, first contract number त्यो भयो। त्यसमा चाहिँ 809.4मा चाहिँ फर्स्ट चाहिँ ओपनिङ रेट भयो। त्यसपछि बिस्तारै चाहिँ के भन्छ भने अलिक तल तल गएर चाहिँ यसले चाहिँ अब सुरुवाती चरणमा यसमा चाहिँ सेलिङ देखिएको छ। सुरुवाती चरणमा चाहिँ फर्स्ट प्रिभियस क्लोजिङभन्दा चाहिँ प्राइस चाहिँ तल तल गएर चाहिँ कारोबार हुँदैछ भने चाहिँ यो चाहिँ सेलिङ हो भनेर पनि छुट्याउन सकिन्छ। अब यसैमा चाहिँ बिचमा चाहिँ कहीँ चाहिँ एभरेज भोल्युमभन्दा चाहिँ ज्यादा चाहिँ जस्तो अब 2000, 3000, 5000, 10,000 चाहिँ यहाँ कारोबार भयो।
अब जस्तै यहाँ 2000 किता 799मा कारोबार भएको छ।
अब यसमा 798मा 2900 किता कारोबार भयो, 2900 किता भयो कारोबार भयो। फेरि त्यसपछिको चाहिँ कारोबार कतिमा भएको छ चाहिँ 2388मा गएर चाहिँ के अरे 2388 किता 798मा चाहिँ कारोबार भयो।
88 किता 798मै भएको छ। हजुर।
त्यो के भयो त एब्जर्प्सन भयो, चाहिँ चलिरहेको रेटमा चाहिँ कारोबार भयो। त्यसलाई चाहिँ हामीले एब्जर्प्सनको रूपमा लिन सक्छौँ। तर फेरि 1 रुपियाँ माथि गएर चाहिँ 2000 किता चाहिँ कारोबार भयो। यसलाई चाहिँ बायरले अथवा इनिसिएटरले माथि गएर चाहिँ उसले खायो, त्यसरी बुझ्न सकियो होइन। चलिरहेको एलटिपी भन्दा माथि गएर चाहिँ इनिसिएटरले चाहिँ प्राइस चाहिँ कारोबार गर्यो। त्यसपछि चाहिँ
ठुलो भोल्युम हेर्नु पर्यो हामीले,
भोल्युम पनि हुनु पऱ्यो, प्राइस चाहिँ माथि गएर चाहिँ इनिसिएटरले चाहिँ माथि गएर चाहिँ लिन पऱ्यो।
प्राइस माथि गएर कारोबार ठुलो भोल्युममा माथि किन्न खोजिरहेको छ है भन्ने बुझ्यो नि त, होइन?
ठुलो भोल्युम भन्नाले एभरेजको नजिकै नजिकै, अब एभरेजभन्दा धेरै गुणा धेरै गयो भने चाहिँ फेरि त्यसलाई चाहिँ हामीले चाहिँ म्याचिङको रूपमा लिन सकिन्छ। त्यसपछि फेरि 100 किता गएर चाहिँ के भयो त 800मा गएर चाहिँ कारोबार भयो। यो पनि प्राइस चाहिँ अझ माथि चाहिँ उसले लिएर गयो, लियो। त्यसपछि फेरि माथि गएर चाहिँ उसले चाहिँ फेरि 500 100 किता चाहिँ के गर्यो 800मै कारोबार भयो। यसलाई एब्जर्प्सनका रूपमा लिन सकिन्छ। फेरि अर्को चाहिँ 500 किता चाहिँ फेरि के भयो त त्यही रेटमा कारोबार भएको छ, त्यो पनि एब्जर्प्सनकै रूपमा लियौँ। त्यसपछि गएर माथि चाहिँ फेरि 100 किता चाहिँ माथि गएर चाहिँ 803मा के गर्यो त उसले चाहिँ इनिसिएटरले चाहिँ प्राइस चाहिँ पुसअप गर्यो। तर चाहिँ फेरि 12 किता ल्याएर चाहिँ 800मा चाहिँ के गरिदियो त सेलिङ गर्यो। 12 किताको सानो किताको क्वान्टिटीको सेल आयो।
त्यसपछि फेरि चाहिँ 440 किता राम्रै क्वान्टिटी चाहिँ के भयो त भनेपछि त्यो 800बाट चलिरहेको 800को रेटभन्दा पनि तल चाहिँ 796मा चाहिँ सेलिङ भयो। यसलाई चाहिँ हामीले चाहिँ अब यसरी चाहिँ डेटा चाहिँ लिएर चाहिँ आफैले एक्सेलमा लिएर बाइङको र सेलिङको र एब्जर्प्सनको चाहिँ छुट्याउन पनि सकिन्छ। तलबाट हामीले चाहिँ कन्ट्र्याक्ट नम्बरको चाहिँ सिरियल सुरुवाती गर्नु पऱ्यो। त्यो सिरियलमा चाहिँ नि अगाडिको दिनको चाहिँ प्रिभियस रेटबाट माथिपट्टि कारोबार भयो भने चाहिँ त्यसलाई प्राइस अलिकति इनिसिएटरले पुसअप गर्यो, तलपट्टि गयो भने चाहिँ सेलरले चाहिँ इनिसिएट लिएर चाहिँ प्राइसलाई चाहिँ डाउन गर्यो र चाहिँ नि अब त्यहाँबाट सिरियलली भइरहँदा चाहिँ नि प्राइसलाई चाहिँ माथि गएर चाहिँ किनिँदैछ या तलपट्टि गएर चाहिँ बेचिँदैछ, त्यसरी पनि हामीले छुट्याउन सक्छौँ। धेरै ठुलो एभरेजभन्दा धेरै नै ठुलो बल्क किता चाहिँ बढी यसमा देखियो भने चाहिँ त्यसलाई चाहिँ हामीले सेलिङका रूपमा चाहिँ के अरे म्याचिङका रूपमा मान्न सकिन्छ। अब अलिकति दुःख गर्नेहरूका लागि चाहिँ के हुनसक्छ भने चाहिँ यो डेटालाई चाहिँ सर्लक्क कपी गरेर लिएर गएर एक्सेलमा लिएर गएर चाहिँ सर्ट गरेर केही फर्मुला पनि हुन्छ एब्जर्प्सनको चाहिँ र बाइङको सेलिङको ट्याक्कै छुट्यायो भने चाहिँ कति पर्सेन्टेज बाइङ भयो, कति पर्सेन्टेज भोल्युम सेलिङ भयो र चाहिँ नि कतिमा चाहिँ कारोबार भयो भनेर हामीले छुट्याउन सकिन्छ।
एक्सेलमा सर्ट गरेर अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
म सबैसँग चाहिँ नि अब के भन्न चाहन्छु भने सबैजनाले चाहिँ नि अलिकति आफ्नो अध्ययन अनुसन्धानलाई चाहिँ नि बढाउन जरुरी देखिन्छ। टिप्सका आधारमा चाहिँ सेयर कारोबार नगरौँ होइन, सबैले चाहिँ नि कानुनको दायराभित्र बसेर चाहिँ नि कारोबार गरौँ। नेपालमा भएका चाहिँ नि ब्रोकर संस्थाहरूले पनि चाहिँ आफूलाई चाहिँ अलिकति प्रोफेसनल चाहिँ बनाउँदै लैजाउँ, किनभने मुख्यतया चाहिँ लगानीकर्ता भन्दा पनि चाहिँ अझ ती ठुलो संस्थाहरू जसले चाहिँ नेप्सेकै चाहिँ एउटा आधिकारिक ऊहरू संस्थाहरू हुन्, यिनीहरू नै सुध्रिएनन् भने त पुरै बजार सुध्रिने सम्भव छैन होइन। त्यसो भएकाले अब यी सबै कुराहरू चाहिँ नि माथिल्लो निकायबाट चाहिँ सुधार्दै लिएर जानुपर्ने देखिन्छ। लगानीकर्ताहरूलाई चाहिँ मेरो भनाइ के छ भने चाहिँ म्यानुपुलेसनबाट चाहिँ जोगिन जरुरी छ। म्यानुपुलेसन अन्यत्र पनि भइरहेको हुन्छ, तर हामी कसरी म्यानुपुलेसनबाट जोगिने, कसरी हामीले आफ्नो चाहिँ आफूलाई तिखार्दै जाने, अपडेटेड हुँदै जानुपर्छ। यदि मार्केटमा अपडेटेड हुन सकिएन भने हुने लोप हुनु नै हो।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, धेरै कुरा सिक्न पाएँ मैले, हाम्रा भ्युअर्सहरूले पनि सिक्न पाउनुभयो होला। यहाँलाई धेरै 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 धन्यवाद सर।
यस अवसरका निम्ति नेप्से ट्रेडिङलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।